के के अरे?
के अरे यो?
के अरे? फोन।
उहाँको बोयफ्रेन्ड नभनौँ, उहाँको मित्र, घनिष्ठ मित्र सिसन बानिया।
अब यो धनीका घरमा के भन्छन् कहिले जान्दैन क्या, रातभरि पढेँ नि हौ। अब सिसन बानियालाई एउटै गयो।
अरू सब थाहा थियो, यही मात्रै।
मलाई कुकुर।
अर्जुन।
जीवन रमाइलो यात्रा हो। यो रमाइलो यात्रालाई अझै रमाइलो बनाउनको निमित्त कोरीबाटी फिल्म क्विजले नयाँ एपिसोडको थालना गरेको छ, जुन गैराती हामीले हाम्रो फेसबुक पेजबाट लाइभ गरेका थियौँ र त्यहाँमध्ये 5जना हाम्रो कन्टेस्टेन्टहरूलाई सेलेक्ट गरिसकेका छौँ भने आज हामी उहाँहरूलाई प्रत्यक्ष भेट्नेवाला छौँ, जहाँ चाहिँ हामीले क्विज रिलेटेड क्वेसन्सहरू राख्नेछौँ। सातवटा मध्ये उहाँहरूले जतिवटा प्रश्न मिलाउनु हुनेछ उहाँहरूलाई त्यही क्वेसन मार्फत 100 रुपिस उहाँहरूले ई सेवाबाट अन the spot transfer गर्ने हामीले गर्नेछौँ। सो म चाहिँ एकदम धेरै एक्साइटेड छु होइन, सायद हाम्रो क्यामेरा पछाडि रहनुभएको योगेन्द्रजी पनि एकदम धेरै एक्साइटेड हुनुहुन्छ होला म जस्तै, तर म जतिको त अलिकति हुनुहुँदैन होला। Anyways, welcome to eSewa presents Koribati Filmy Quiz powered by BMW Educational Consultancy, Koila Multi Cuisine Restaurant and EasyLink Remittance, supported by Routine of Nepal Banda, Sumeru Travel Central, Kathmandu Language Academy, media partner Talk Life Nepal, Troll Nepal and Meme Nepal. So म सज्जु बुढाथोकी आज उपस्थित भइसकेकी छु। अब यहाँहरूले चाहिँ के गर्न सक्नुहुनेछ भने चाहिँ अर्को हप्ता चाहिँ हामीले हाम्रो फेसबुक लाइभबाट चाहिँ थर्सडे प्रसारण गर्छौँ अनि यहाँहरूले त्यहाँ चाहिँ आफ्नो 5जना सेलेक्ट हुनुहुनेछ। सो उत्तर मिलाउन सक्नुहुनेछ र हामीसँग शुक्रबार भेटेर लाइभ त होइन तर हामीहरूसँग चाहिँ खेल्न सक्नुहुनेछ क्विजका क्वेसन्सहरू। सो अब धेरै वेट नगरौँ किनभने म एकदम धेरै एक्साइटेड भइसकेँ उहाँहरूलाई भेट्नको लागि। I hope they are excited to meet us पनि। So without delaying, let's go and catch them. So hello, नमस्ते।
नमस्ते।
हजुर नमस्ते।
नमस्ते।
धन्यवाद।
यहाँको शुभ नाम?
सुमन बजगाई।
मेरो मनिष निरौला।
सुसाङ्ख्य पौडेल।
डायमन्ड राउत।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
किन पुरै? म त एकदम ठिक छु। हजुरलाई चाहिँ लाइक कतिको प्रिपेयर गर्नु?
रातभरि पढेँ नि हौ, कता कता किताब खोजेर। यति त मैले घरमा बाउले कुटी कुटी पढ भन्दा नि पढेको थिइनँ। अब
हजुरले बिचरा हजुरलाई त थाहा
होइन, म त 15 रुपियाँको चिया खाएर बसिरहेको थिएँ बानेश्वरमा, पैसा तिर्ने भएन, त्यही भएर उसलाई बोलाएको त्यतिखेर।
क्वेसन हेरियो रातिसम्म, फिल्म हेरियो, पुराना फिल्महरू हेरियो, बिहान पनि हेरियो।
कस्तो लाग्छ हजुरलाई कोरीबाटी फिल्म क्विज?
मलाई टिभीमा आउँछ नि होइन मेरो?
टिभीमा त पक्का नै आउँछ कोरीबाटी।
मिलाउन अलिकति होइन, के हो कसो हो।
जित्न चाहिँ के जितेको क्या?
मैले हिजो
हो? जित्न चाहिँ के जितेको?
100 रुपियाँ।
100 रुपियाँ?
कम्ती मजा आउँछ।
टिभीमा आउँछ, हजुरलाई थाहा छैन?
मलाई थाहा थिएन, म फर्स्ट टाइम अहिले सुन्दैछु भर्खरै। मलाई टिपेर लिएर आएको।
म प्रश्न राख्न चाहन्छु, गीत सङ्गीत केबाट सुरु गरौँ?
तपाईँ जेबाट सुरु गर्नुहुन्छ?
हामी त अब सबै आउँछ हामीलाई।
सबै आउँछ भनिसकेपछि ल हाम्रो पहिलो प्रश्न रहेको छ कोरीबाटी फिल्मी क्विजको, युट्युबमा सबैभन्दा बढी हेरिएको नेपाली गीत कुन हो?
ए यो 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 हो क्या त्यो?
स्वस्तिमा दिदी कुटुमा कुटु नै हुनुपर्छ।
कुटुमा कुटु सुपारी दान।
Congratulation, first answer.
नै यही नै थियो मलाई।
दिपकजीको एउटा फिल्मको गाना छ क्या होइन, त्यो कुटुमा कुटु भन्ने पनि हुनसक्छ। हेर्नुहोस्, सुपारी दाना
कुटुमा कुटु हो, हो त हो।
न त दुई लाइन अब होस् नहोस् तर दुई लाइन चाहिँ गाइदिनु।
कुटुमा कुटु सुपारी दाना,
कुटुमा कुटु, सुपारी दाना, कुटुमा कुटु।
कुटुमा कुटु
हेर्दामा जिउजान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खाँदैनौ।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, बस यति नै।
100 रुपिस हजुरको सेक्योर भइसकेको छ। फर्स्ट प्रश्न मिलाइसक्नु भएको छ भने अब हामी दोस्रो प्रश्नमा जानेछौँ। अब होइन पुरा श्रृङ्खला खतिवडा भनेपछि दिमागमा के आउँछ?
मिस नेपाल।
अब सिसन बानियालाई एउटै गयो, नत्र नाम त कता कता आउँथ्यो। बुढीले हेर्छ हेर्थेन, फेरि गाह्रो छ।
होइन, हाम्रो गाउँकी माइली दिदी पनि मिस नेपाल होइन र?
होइन नि, त्यो त मिस गाउँ हो कि?
2000 कति साल मिस गाउँ,
मिस गाउँ हो नि माइली दिदी त।
यहाँहरूको निकनेम के छ?
त्यस्तो निकनेम सुस भन्छन् खै।
हजुरको?
मलाई कोहिनुर भन्छन्।
बुढीले नाम लिएर बोलाउँदिनँ, बाउले आमाले ओइ गोरु भन्थे।
मलाई कुकुर।
मैले प्रश्न राख्न चाहेँ, मिस नेपाल 2018 श्रृङ्खला खतिवडाको निकनेम के हो?
निकनेम यस्ता निकनेम त कसरी
के हो फेरि
यो चाहिँ याद आएन।
दुईजनाहरू पुरै मजाले दुईजनाले एकचोटि डिस्कस गर्न पाउनुहुनेछ।
श्रृङ्खलाको त्यो आजै सुने मैले निक्नेम भन्ने होइन।
विकिपिडिया पनि भेटिन्छ र निकनेम पनि छ र सिसनको।
सिसन बानियाको नामसँग जोडेर निकनेम निकाल्न लाग्नु भएको?
त्यस्तो हुनसक्छ।
मायाले त मैले पनि अब त्यो मनमा नै के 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 सोचेको थिएँ होला, त्यसलाई भन्दा हुन्छ कि अब अरूलाई उहाँलाई मायाले कसले बोलाउने नाम फेरि त्यो।
उहाँलाई घरमा बोलाउनुहुन्छ, विकिपिडियातिर पनि हेर्नुभयो भने उहाँको नाम छ है, त्यो निकनेम चाहिँ एकदम राम्रो नाम छ।
यस्तो हो क्या, उहाँको घर अगाडि त निकै ढुकेको हो, तर त्यो भित्रबाट बाहिर आवाजै आएन क्या कहिले पनि।
मलाई त खै यसको आइडिया आएन त, अरू सब थाहा थियो यही मात्रै।
ओइ कुकुर नि भन्दैनन्?
धनिकामा भन्दैनन्।
भन्दैनन्।
हामी
हामीलाई मात्र छ बाउले कुकुर भन्ने।
तपाईँले हाम्रा गाउँको मान्छे कसैको पनि सोध्नु भएको थिएन, म प्याट्टै मिलाइन्थेँ।
प्याट्टै भन्थेँ।
अब यो धनिका घरमा के भन्छन् कहिले जान्दैन क्या।
My goodness.
के भन्दा हुन् त बेटु, म भन्छु, म झट्टी हान्छु ल, धनीको हो नि त। प्रिन्सेस, प्रिन्सेस हुनुपर्छ।
ढुङ्गाले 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 कि
झट्टी ढुङ्गा अँध्यारोमा हान्ने हो प्रिन्सेस।
पाण्डु।
पाण्डु
किन भनेपछि उहाँ पाण्डा हाम्रो उहाँको बोयफ्रेन्ड,
हो
बोयफ्रेन्ड नभनौँ, उहाँको मित्र, घनिष्ठ मित्र सिसन बानियाले उहाँलाई पाण्डु भनिराख्नुहुन्छ, सो पाण्डु।
ओइ श्रृङ्खले त पक्कै भनेनन् होला, श्रृङ्खली त हाम्रो गाउँमा भन्दैन, मनिषे सुमने भन्थे हामीलाई।
अप्सरा भने कि?
अप्सरा
अप्सरा भने कि?
हानु हानु, त्यही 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 झट्टी सकियो।
अप्सरा अप्सरा अप्सरा।
स्योर 100%? तर I am so sorry, so it's not a correct answer. उहाँको एक्सप्रेसन पुरै चेन्ज भयो। म एक चान्स फेरि दिएँ ल, त पाण्डु चाहिँ होइन।
खै आएन।
पास हो त?
पास।
It's फुनो।
के के रे?
के अरे यो?
के रे?
फुनो फुनो फुनो।
अब कहाँबाट थाहा पाउनु यो?
राम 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 राम, के राखेको क्या यो?
चलचित्र पशुपति प्रसादको निर्देशक को हुन्?
थाहा छ।
यो त प्याट्टै ट्याक्कै मिलाउँछु।
यो त ठाडै
उहाँको नयाँ फिल्म आमा भन्ने पनि आएको थियो, उहाँको नाम
पशुपति प्रसाद सुटिङ हुँदा म त्यहीँ थिएँ क्या। हामी त्यतिखेर तपाईँले त्यो हनुमानको क्यारेक्टर त थाहा छ नि, हो त्यस्तै क्यारेक्टरमा हामी थियौँ। यो प्याट्टै मिल्छ।
गाइज, नचाहँदा नचाहँदा पनि हामीलाई चाहिँ वेदरले नराम्रोसँग च्यालेन्ज गर्यो। असिनाले कुट्नु कुट्यो, पानीले लखटेर कहाँको मान्छेलाई कोरीबाटीको स्टुडियोभित्रै नै बोलायो। अब अघि नको जस्तो फ्लो त अलिकति नआउला, किनभने बाहिरको मौसम अर्कै थियो, भित्रको त्यस्तै नै हो होइन। हजुरहरू त मस्त रुच्नु भएछ त।
पैसा कमाउनु त्यति सजिलो छैन भन्दै बाउले।
त्यही भयो।
700 रुपियाँ कमाउनु लोभले।
मलाई परेको छ क्या पानी परेर, बुढीको कुर्ता लाएर आएको थिएँ, अब मार्छ मलाई भरे जाँदाखेरि।
सुक्छ होला नि त बेलुकासम्म।
कहाँ सुक्छ अब यो राति र मासु।
मैले अघि एउटा प्रश्न गरेको थिएँ जुन चाहिँ पेन्डिङ जस्तै भइसकेको थियो। अब उहाँहरूले त्यो प्रश्नको उत्तर चाहिँ उत्तर लिन नपाइकन चट्याङ लिएर पानीले हाल्यो, हामी भागिहाल्यौँ क्यामेरा बोकेर। सो मैले फेरि एकचोटि दोहोऱ्याउन चाहेँ, चलचित्र पशुपति प्रसादको निर्देशक को हुन्?
यो मलाई थाहा छ नि, आउँछ। हामीले अघि भन्यो नि, त्यो एउटा यस्तो त्यसो मेरो जस्तै दारी पालेको तक्लु तक्लु त्यो छ नि, के छ नि, के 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 छ क्या त्यसमा, के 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 के
के होला त उत्तर चाहिँ के होला त?
त्यो बिचमा के छ? बिचमा के हो?
मिल्यो।
ठाडै भन्दिनँ, 200।
होइन होइन, आउँछ, पख्नु न, आउँदैछ आउँदैछ फ्याट्टै। बानेश्वर रत्न पार्क चाबेल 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 गौशाला दिपेन्द्र के खनाल। मिल्यो।
दिपेन्द्र के खनाल।
दिपेन्द्र के खनाल।
Correct answer. यहाँहरूले चाहिँ 200 रुपियाँ सेक्योर गरिसक्नुभयो। 500-600सम्म चाहिँ पुऱ्याउनुपर्छ, नभए पुग्दैन नि त।
ए हस् हस् हस्।
मिस नेपाल श्रृङ्खला खतिवडाको निकनेमले चाहिँ अलिकति उहाँहरूलाई डुबायो। अबको प्रश्न त यति सजिलो छ कि के भन्नु के। चाँडै नै आमा बन्दै गर्नुभएको 3 नेपाली चलचित्रका नायिकाहरू को को हुन्?
कतिजना?
3जना भन्नुहोस्।
3जना नायिका।
नायिकाको बारेमा त म त हिस्ट्री भनिदिन्छु नि यस्ता कुरा त। तपाईँ छोडिदिनुहोस्, पैसा आइसक्यो, म मिलाउँछु, ढुक्क आउनुहोस्।
हिजो भर्खर पनि ठग लाइफले हालेको थियो, अस्ति रुटिन अफ नेपाल बन्दले हालेको थियो।
एकजना रिचा शर्मा।
रिचा शर्मा, प्रियङ्का कार्की होइन। अब एउटा कन्फ्युज भयो क्या।
एउटी विदेशमा छिन् गरिमा पन्त, एम I right? दुईटी स्वदेशमा छन्, एउटा त थियो नि भाइ भाइ भाइवाला।
तपाईँ त निकै कडा हुनुहुँदो रहेछ हौ। केटी जति सर्वस्व सबै जान्ने तपाईँ अनि।
कसले बुढी बोके, कसले नानी पाए, को सुत्केरी भयो, यस्तो खबर मलाई सोध्नु न।
सबै थाहा हुने
दुईटा चाहिँ को हुन् त?
अर्को त्यो हो कार्की दिदी, प्रियङ्का कार्की,
एउटी प्रियङ्का दिदी,
हजुर।
प्रियङ्का दिदी, प्रियङ्का कार्की है। अर्को मलाई त मजा आयो, ऋचा शर्मा।
शर्मा दिदी, ऋचा शर्मा।
अर्को हो गरिमा पन्त।
गाइज, उहाँहरूले फेरि यो चौथो प्रश्न पनि मिलाइसक्नु भएको छ। कति रुपियाँ भयो?
301। पैसा गन्नमा हामी एक्सपर्ट छौँ, एउटा बिग्रिया हो 300 पाइसकेका छौँ।
पैसा थोरै भयो,
श्रृङ्खला दिदी नराम्रोसँग डुबाउनु भयो।
पैसा थोरै भयो जस्तो लाग्न थाल्यो।
कि ब्याट मिल्न थाल्यो होइन, यत्रो भिजेको छ, सिटामोल खाने पैसा एक्स्ट्रा दिनु होला है।
त्यही त भनेको। बरु 700वटा सोध्नुहोस् होइन, 100 रुपियाँकै दरले दिनु न। हामी आज रातभरि यत्तिकै हो, दिएको दै मिलाएकै मिलाइ।
एन्सर मिलाइरहन्छौँ हामी।
यहाँहरूले भद्रगोल कतिको हेर्नुहुन्छ?
भद्रगोल कि सकिगयो नि?
धेरै हेर्दैन, पहिला धेरै हेर्थेँ।
हास्य टेलिचलचित्र चर्चित कलाकार पाँडेको वास्तविक नाम के हो?
घिमिरे, अर्जुन घिमिरे हो क्या।
म त हेर्दा नि हेर्दैन।
पाँडे होइन,
म ठाडे भनिदिन्छु, ठाडे।
मलाई नै आउँछ, ठाडै ठाडै हो नि, मेरी आमै नि,
मेरी आमै
क्यामेरामा हेरेर भन्नु।
मेरी आमै नि।
होइन,
अर्जुन घिमिरे।
अर्जुन घिमिरे अघि नै निकालिसके।
उहाँले भनिसक्नु भएको छ, मलाई थाहा थियो, मलाई थाहा छ।
अर्जुन घिमिरे।
अर्जुन घिमिरे हो।
होइन हो, सिरियस भयो भने यस्तो आन्सर हुँदै होइन।
सिरियस।
कन्फिडेन्स चाहिँ यति धेरै छ अनि नामै मिलेन।
पाँडेको नाम यस्तो हो क्या, त्यही हुनुपर्ने हो कि
अनि यस्तो यो ल यति कन्फिडेन्स चाहिँ ल मिलाउँछै जस्तो भन्ने।
यो पनि बिगारियो भन् त सर।
यो त
पाँडे मेरी आमै नि, अर्जुन घिमिरे हुनुपर्ने।
तातो पानीमा टाउको डुबाउन होला।
अब त खोर्सानीकै बडा झुन्डे भइगयो नि, यो मिलेन भन् त।
खोर्सानीमा झुन्डी
के भन्नुभयो हजुरले चाहिँ?
अर्जुन घिमिरे भने मैले त
मिल्दै मिलेन हौ, यस्तो सजिलो आन्सर नि कस्तो नमिलाएको।
त्यही होइन,
घिमिरै थियो त हौ त्यो त। अनि कि नाम चेन्ज गर्यो बिचमा?
नागरिकता नामै हो नि भन्।
नागरिकता नाम त हो त्यही भनेको।
म जिस्किरहेको थिएँ उहाँहरूसँग, त्यो करेक्ट एन्सर हो। 500 रुपियाँ सेक्योर। पूजा शर्मा र आकाश श्रेष्ठ सँगै अभिनय गरेको पहिलो चलचित्रको नाम के हो?
I think यो प्रेम गीतको बाट साबर भागवाला गीतबाट बनाएको फिल्म म यस्तो गीत गाउँछु भन्ने हो कि प्रेम कहानी।
नेपालको क्यारेक्टर भिलेनको छ, अनि त्यसमा माग्ने बुढाले पनि खेलेको छ, त्यसका बाजे भन्छ। अब मैले चलचित्रको नाम बिर्सेँ, मैले यति मिलाउँदा 50 रुपियाँ पनि दिन्न, मैले त्यति मिलाएको हो होइन। पहिले बरु चलचित्रको नाम सोधेर हामीलाई त्यसमा को क्यारेक्टर छ भने सोध्नु न, नाम खासै याद गर्दैन।
त्यही त त्यो चाहिँ गर्दा हुन्छ।
ल अब एकचोटि ट्राई गरिहाल्नुहोस् त।
नाम पहिले पहिले त फिल्म हेर्दा 1 रुपियाँ पनि नछोड्नको लागि नाम पनि पढ्थ्यौँ नि हामी अन्तिमसम्म, थाहा छ तपाईँलाई?
हो हो, विज्ञापन सबै याद हुन्थ्यो बिचको।
कस्तो बिर्सिएछ, बुढो भइयो अब।
एउटा लक हान त त्यसो भए एउटा कुनै।
प्रेम कहानी लेटेस्टवाला हो। त्यहाँ उहाँभन्दा अगाडि फिल्ममा खेल्नु भएको थिएन क्या होइन? प्रेम कहानी
यति हिन्ट्स दिइसकेँ मैले।
अब मिलाउँछु, अब मिलाउँछु भन्नुहोस्।
मिलो
शिव नाम गरे त्यो शिव श्रेष्ठको पहिले पहिलेका फिल्म पनि शिवा यताउता केही छैन, राम लक्ष्मण होइन, राम लक्ष्मण होइन, अनि तपाईँको विष्णु होइन, विष्णु होइन, रामप्यारी, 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 ट्याक्कै
राम लक्ष्मण होइन मिलो। मिलिसक्यो, हाँस्नुभयो। राम प्यारी हो क्या हो? हो
होइन ल, मैले यति हिन्ट्स पनि दिएँ, ल यो मिल्यो भने मिल्यो ल, किनभने हजुरहरूले रमाइलो पनि गर्नुभयो, अगाडिको मिलाइसक्नुभयो, पछाडिको ल अब के मिलाउने हो।
राम त रामै हो,
रामप्यारी हो, रामप्यारी
रामलीला
होइन, रामप्यारी हो, रामप्यारी।
होइन, अब म हजुरलाई 20 सेकेन्ड मात्र दिन्छु है, किनभने यो हिन्ट्स दिएर पनि फेयर हुँदैन फेरि। 20 सेकेन्ड।
100 रुपियाँ गयो खोलै खोला,
100 गयो। भाग्य खप्पर हुनु पऱ्यो नि हाम्रो पनि कति
खप्पर त यत्रो थियो नि, के गर्नु अब। ल मैले त्यही रामप्यारी, राम कहानी,
ठुलो खप्पर हुनेको भाग्यले चिप्लिरहेको छ अरे।
यहाँलाई पहिल्यै थाहा थियो है।
राम कहानी थाहा थिएन मलाई, होइन नाम मलाई फिल्मै याद छ, फिल्मको कथावस्तु नै याद थियो, नाम बिर्सेको राम कहानी,
100 पायो कि पाकेन भन्नु, 100 रुपियाँ पायो कि पाकेन?
पाक्यो पाक्यो, यहाँहरूले एकदम मनोरञ्जन।
राम कहानी चाहिँ हो क्या।
ल
हजुरलाई पहिल्यै थाहा थियो जस्तो फिल भइरहेको छ।
होइन मलाई फिल्म मैले भनेन, मलाई फिल्मको ब्याकग्राउन्ड सबै थाहा थियो, त्यो फिल्मै मलाई मेरो आँखामै आइरहेको छ, मैले हेरेको चलचित्र हो, तर नाम बिर्सिरहेको थिएँ क्या, नाम आइसकेको थिएन।
अनि हजुरले हिस्ट्री भन्नुभयो त फेरि। ओके, उहाँहरूले आन्सर मिलाइसक्नुभयो। कति पाक्यो त सायद मैले भन्नै पर्दैन, किनभने उहाँहरू आफैमा क्यालकुलेट गरिराख्नु भएको पनि छ। कति भयो होला त आजको?
600 रुपियाँ।
राम कहानी।
मैले यो आन्सर दिएपछि हजुरहरूलाई फेरि पछुतो चाहिँ हुन्छ।
नभए चेन्ज गर्नु मिल्छ।
अब आन्सर म भनिहाल्छु है त। आन्सर के छ भन्दाखेरि राम कहानी।
प्रेम
मैले भनेको थिएँ हजुरलाई चित्त दुख्छ भनेर। अब चाहिँ सायद हाम्रो यो अन्तिम प्रश्न रहेको छ। सिरियसली भन्नुपर्दाखेरि चाहिँ मलाई उहाँहरूसँग बिदा लिनै मन लागिरहेको छैन।
सिरियस नहुनु न, गाह्रो हुन्छ सिरियस हुन थाल्यो भने त होइन।
बिदा लिन खासै हामीलाई पनि मन छैन होइन।
सातो अघि चट्याङले उडाइदिइसकेको छ होइन, चट्याङ डेन्जर डेन्जर।
चट्याङ फेरि डेन्जर परिरहेछ आज। अन्तिम प्रश्न यस प्रकारको रहेको छ, who is the director of Nepali movie of Swarga?
स्वर्ग।
स्वर्ग होइन त, पुरानो फिल्म होइन त।
पुरानो, एकदम पुरानो।
100 रुपियाँको सवाल छ।
100 रुपियाँको सवाल छ।
प्रश्न यस्तो, यो साँच्ची त्यो कौन बनेगा करोडपति जस्तो बढ्दै बढ्दै जानु नि।
निकाल्नु न क्या, निकाल्नु क्या तपाईँ, निकाल्नु भित्रबाट निकाल्नु।
म आइसक्यो, म त विज्ञ हो नि मनिषजी,
पानी छैन, पानी गाह्रो भयो जस्तो छ मलाई, आउन छोडो क्या मलाई।
तपाईँलाई आउँदैन नि होइन।
मलाई त कहाँ।
यसो गरौँ न, यो म मेरै बलमा मिलाउँछु, यसको चाहिँ भागी नलाउँ न त,
ल ल ल ल ल ल ल
बाँकी नलाउने,
यसको पैसा चाहिँ भरे कुटाकुट गर्न पाइँदैन।
100 तपाईँलाई पाइँदैन
क्यामेरा अफ भएपछि न हजुरको ज्यान जोखिममा हुन्छ कि?
होइन,
त्योसम्म होइन। उत्तर पहिले भनिदिउँ है, उत्तर मिलाइदिइहालौँ। शम्भु प्रधान हो यो।
ए तुलसी घिमिरे हुन्छ त, पुरानो एकदम फेमस डाइरेक्टर हो।
Director
हो, ल कर दिया जाए,
I think so, नाम त सुनेको हो, तुलसी घिमिरे।
हुनसक्छ। अरू पनि सोचौँ न, अरू पुरानो डिरेक्टर, पुरानो भनेर कति पुरानो मुभी हो? धेरै नै। तुलसी घिमिरे नै हानिदिउँ सायद, तुलसी घिमिरे।
लक कर दिया जाए। तर I am sorry, it's Shambhu Pradhan.
Shambhu Pradhan, Shambhu Pradhan नै भनिदियो ल।
Done? Final?
Final त्यही गर्नु।
Final?
Final मिलेन, sure 100%।
Sure? 100%? Correct answer. Oh my god. यसमा कतिको चलाउनु
ई सेवा त मैले चलाउँछु।
सेवा मजाले नि पैसा आउने कुरा हामी छोड्छौँ।
किन नचलाउनु, त्यही होइन, छोड्दैन।
हाम्रो सेटसम्म आइदिनु भयो यस्तो झरी पानीमा पनि, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो पानीले गर्दाखेरि चाहिँ हामीले बाहिर गर्न अलिकति नसकेको थियौँ, तर पनि it's okay, रमाइलो भयो। हामीलाई, मैले चाहिँ पर्सनली एकदम धेरै इन्जोय गरेँ। I hope हजुरहरूले पनि इन्जोय गर्नुभयो होला। अब नेक्स्ट थर्सडे चाहिँ हामीले फेरि फेसबुकमा लाइभ गर्छौँ र युट्युबबाट चाहिँ हामी यसरी नै सोध्नेछौँ। यो भिडियोहरू चाहिँ युट्युबमा पोस्ट हुनेछ कोरीबाटी टिभीमा। So keep updating, stay safe from corona and then be happy, smiley. Till then, till Thursday and Friday, see you there.